नेपालमा कसैले आफूसँग कुकिङ क्यापेबिलिटी छ, क्षमता छ, आफै केही गरौँ भन्ने खालको सोच बनाउनुहुन्छ भने चाहिँ उहाँको लागि डिजाइन गरिएको गाडी हो, कस्टम गरिएको गाडी हो, होइन। यसको एमआरपी हामीले अहिले 6 लाख रुपियाँ राखेका छौँ। अनि 4 गाडीबाट अपरेट छ, 5 ब्याट्रीको पनि आउँछ। यसको अलिकति तपाईँले यो चाहिँ तपाईँको सिटिङ इटिङ टेबल भयो यहाँ, होइन। यो खानाको लागि 1 2 3 4 5 6 7 जनासम्मलाई मजाले ह्यान्डल गर्नुहुन्छ। यो सर्भिङ टेबल भयो, यहाँनिर तपाईँले सर्भ गर्न सक्नुहुन्छ। अनि यो तपाईँको यसमा चाहिँ यो हामीले अट्याच खालको पनि बनाउँदैछौँ, यो ग्यासलाई भित्रै राख्ने खालको पनि।
यहाँभित्र चाहिँ ग्यास।
अहिले चाहिँ तपाईँले यस्तो हरिजेन्टल्ली ग्यासलाई राखेर जहाँ तपाईँ आफ्नो सेटअप राख्नुहुन्छ त्यहाँनिर निकालेर यो म्यानेज गर्नुपर्ने हुन्छ अहिलेको लागि चाहिँ। तर पछि चाहिँ हामी यसरी भित्र नै ग्यास पनि काहीँ मिलाउने खालको कोसिस गरिरहेछौँ। एउटा यो भयो। अनि यो तपाईँको बनाउनको लागि तपाईँले आफूलाई जे जुन चिजहरू जुन परिकार बनाउन तपाईँलाई इच्छा लाग्छ त्यो परिकारहरू यहाँबाट बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँलाई यो चाहिँ चाहिने चिजहरू जस्तो मसला, तेल, नुन, अब के के राख्नुहुन्छ तपाईँहरूले यहाँनिर राख्नुभयो। अनि आफ्नो जति पनि चिजहरू छ पकाउनको लागि चाहिने बोक्नुपर्ने चिजहरू तपाईँले यहाँनिर स्टोर गरेर राखेर हिँड्न सक्नुहुन्छ। यो स्टोरिङ रुम भयो यसको। अनि यो चाहिँ तपाईँको पैसाको लागि लक भएको छ अहिले, यहाँ पैसाको लागि यहाँ पैसा सैसा के के राख्नु पर्यो भने यहाँनिर छ, होइन। 48 भोल्टमा हो सर यो अहिलेको लागि चाहिँ। जस उद्यमी कोही उद्यमशील हुन चाहनुहुन्छ, स्वरोजगार गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पर्फेक्ट चोइस हुनसक्छ यो।
यो चाहिँ कति किलोमिटर कुद्छ?
त्यही 100 प्लस नै हो सर, कम्पनी क्लेम त 140 हो, होइन। तर अब यो डिपेन्ड्स अन उहाँहरूले कसरी कुदाउनुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ, 100 प्लस मजाले दिन्छ यसले।
खास गरी कस्ता खालका फास्ट फुड बनाउन लागि उपयुक्त हुन्छ यो गाडी?
यहाँनिर तपाईँले अहिले जति पनि बाटोमा जति पनि तपाईँहरूले फास्ट फुडहरू देखिराख्नु भएको छ त्यो अनहाइजेनिक तरिकाले बनिरहेका अथवा हाइजेनिक तरिकाले बनिरहेका भए पनि जस्तो खालको देखिराख्नु भएको छ ती सबै चिजहरू नै बनाउन सक्नुहुन्छ। चाउमिन, मोमो, थुक्पा, अनि अरू के भन्छ यो चटपटे, पानीपुरी, होइन, अब यावत कुराहरू, डोसै बनाउन पनि सक्नुहुन्छ। जे पनि तपाईँले यसमा गर्न सक्नुहुन्छ।
भनेपछि फास्ट फुडको लागि चाहिँ अब सटर पनि चाहिएन, तपाईँको फुटपाथमा त्यो ठेलागाडा पनि चाहिएन।
चाहिँदैन यो, के पनि चाहिँदैन। यो तपाईँहरूको लागि वान सेट बिजनेस सल्युसन हो।
यो चाहिँ नेपालमै बनेको गाडी हो कि बाहिरबाट?
नेपालमै बनेको छ यो, हामीले नेपालमै बनाएको हौँ।
अब यो खरिद गर्नको लागि चाहिँ कहाँ सम्पर्क गर्ने, कसरी खरिद गर्न सकिन्छ, यसको के छ?
यसको हामीसँग नेपालमा विराटनगर, जनकपुर, वीरगञ्ज, चितवन, बुटवल, अनि पछाडि धनगढी, अनि पोखरा, काठमाडौँ, हाम्रो 8वटा ब्रान्चेसहरू छन्। हेड अफिस यसको सानेपा हो, अनि यसको निर्माण चाहिँ हाम्रो विराटनगरमा हुन्छ। यो चारैवटा शाखामा म तपाईँहरूलाई मेरो नम्बरहरू यहाँबाट सेयर गर्नु मिल्छ, अहिले म गरिदिन्छु, होइन। सबै ठाउँमा नै म सम्पर्क गरेर गर्न सकिन्छ।
जस्तो अब यो स्वरोजगार बन्न चाहनेहरूको लागि यो गाडी खरिद गर्दा किस्ताबन्दीको सुविधा छ कि छैन, के छ?
अहिले कम्पनीले चाहिँ किस्ताबन्दीको सुविधाहरू गरिसकेका छैनौँ, तर हामीले टाइअप गरेको भनेको विभिन्न माइक्रो फाइनेन्सहरूसँग हामीले एउटा सम्बन्ध विस्तार गरेका छौँ। अनि माइक्रो फाइनेन्सको हिसाबमा तपाईँहरूले त्यसमा आफ्नो फाइनेन्सियल सुविधाहरू के कसरी लिन सक्नुहुन्छ त्यो उहाँहरूसँग सल्लाह गरेर लिन सक्नुहुन्छ।
यो चाहिँ अब यो सहरी एरियाको लागि मात्र ठिक हुन्छ कि ग्रामीण भागमा पनि ठिक हुन्छ?
सबै ठाउँमा ठिक हुन्छ सर। किनकि आजकल हाम्रो स्वभाव पनि परिवर्तन भइसक्यो, होइन। हामीलाई यसो अहिले अलिकति पैसा बचाउँ भन्ने हुँदैन, अहिले खाउँ, होइन, जता पनि अलिकति नयाँ तरिकाले बाँचौँ भन्ने हाम्रो स्वभाव भइसकेको छ। तपाईँ गाउँमा जानुभयो भने पनि यसमा तपाईँले मोमो, चाउमिन, पानीपुरी, चटपटे जहीँ गएर जता जस्तो सुकै ठाउँमा गएर पनि तपाईँले आफ्नो व्यापार चलाउन सक्नुहुन्छ कि।
जस्तो अब खास गरी ठुल्ठुला मेला महोत्सवहरूमा त यो त्यसमा ठिक होला होइन?
बेस्ट हुन्छ, एकदम ठिक हुन्छ। जस्तो तराईमा जानु भने 7वटा मेला हुन्छ, 10वटा मेला हुन्छ होला, तपाईँ ठेला लिएर हरेक ठाउँ पुग्न सक्नुहुन्न। यो तपाईँको लागि सबै ठाउँमा, होइन। अब तपाईँ हजुर तराईमा हुनुहुन्छ भने अझ म तपाईँलाई भन्छु मङ्गलबारे हाट, बुधबारे हाट, बिहिबारे हाट, अर्को शुक्रबारे हाट, लगभग हप्ता पछिका एक एकवटा, दिनै पछिका एक एकवटा हाटहरू हुन्छन्, होइन। अब तपाईँसँग यो भयो भने हरेक हाटमा तपाईँ पुग्न सक्नुभयो। अब तपाईँसँग यो साधन भएन भने अहिलेसम्म त्यो हाटमा तपाईँ पुग्न सक्नु भएको छैन, या पुग्नु भएको छ भने पनि अरू कसैको थ्रुबाट पुग्नु भएको छ होला, उसलाई रेन्टको पैसा दिइराख्नु भएको छ होला, अथवा आफूले आम्दानी गरेको पैसा उहाँहरूलाई खर्च गरिराख्नु भएको छ होला। त्यति बेला जति खर्च गरेर त्यसलाई यसमा खर्च गर्नुहोस्, यो तपाईँको आफ्नो भयो।
यो चाहिँ कति वर्ष टिक्छ, कति वारेन्टी ग्यारेन्टी के दिनु भएको छ?
ब्याट्रीमा हामी 1 इयरसम्मको वारेन्टी दिन्छौँ, ग्यारेन्टी दिन्छौँ, होइन। अनि मोटरमा 6 मन्थसम्मको दिन्छौँ। अरूमा तपाईँहरूले त्यस्तो ग्यारेन्टी पाउनु चाहिँ हुन्न र केही प्रब्लम पनि आउँदैन सर।
यसको यो मोडल चाहिँ के हो यो गाडीको भेहिकल?
यसलाई हामीले सामुराई फुड कार्ट भनेर भनेको छौँ, नाम यसको सामुराई फुड कार्ट।
यो बिक्री सुरु भइसक्यो कि अहिले भर्खर सुरु लन्च गर्नुभयो?
हाम्रो बिक्री सुरु भइसकेको छ, हामी अब यही अहिलेदेखि नै सुरु गरेका हौँ हामीले, होइन। तपाईँहरूले हाम्रो ब्रान्चहरूमा जहीँ पनि सम्पर्क गरेर यसलाई बुक गर्न सक्नुहुन्छ।
यो अब अहिले चाहिँ काठमाडौँमा चाहिँ सानेपामा पाइन्छ भन्नुभयो, काठमाडौँ बाहिर चाहिँ विराटनगर।
हजुर, विराटनगरमा पनि छ, जनकपुरमा पनि छ, वीरगन्जमा पनि छ, चितवनमा पनि छ, बुटवलमा पनि छ, अनि नेपालगञ्जमा पनि छ, धनगढीमा छ, पोखरामा छ, सबै ठाउँमा छ हामी।
ग्राहकहरूले कतिको रुचाइराख्नु भएको छ यसबारे पनि बताइदिनुहोस् न।
अब जतिजनाले यो हेर्नु भएको छ उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, हामी एकदमै खुसी छौँ।
अनि यो चलाउन लाइसेन्स चाहिन्छ कि चाहिँदैन?
3 पानीको लाइसेन्स लिनुपर्ने हुन्छ।
कुन क्याटेगोरीको लाइसेन्स चाहिन्छ?
यी सी क्याटेगोरीको हुन्छ, C1, C1 category भन्छ यसलाई।
सी भनेको tempo auto रिक्साको।
ई रिक्सामा चाहिँ सी भन्दा पनि C1 category लिनु पऱ्यो।
खोइ अलिकति भन्नु, डिटेलमै भनिदिनु, यसको लाइसेन्स प्रक्रिया के छ?
लाइसेन्स प्रक्रिया तपाईँलाई हामीले गाडी दिँदाखेरि त रातो नम्बर प्लेटमा पास गरेर दिइदिन्छौँ।
लाइसेन्स
सडकमा सबै पास कुद्नको लागि योग्य भएको सबै प्रमाण सबै हुन्छ नै। कुदाउनको लागि तपाईँले लाइसेन्स पनि लिनुपर्छ, त्यो C1 क्याटेगोरीको लाइसेन्स लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले पास गरेर आफ्नो तरिकाले कुदाउनु पऱ्यो।
अहिलेसम्म कति मात्रामा बिक्री भएको छ तपाईँको कम्पनीबाट?
यो हामीले भर्खरै लन्च गरेको हौँ सर, अहिले मात्राभन्दा पनि अब भर्खर फिडब्याक आएको छ, राम्रो पोटेन्सियल कस्टमरहरू हामीसँग जोडिनु भएको छ। अब आगामी दिनमा राम्रो सेल्स हुन्छ भन्ने हाम्रो अपेक्षा छ।
अनि योसँगै यहाँ तपाईँको यो पछाडि तरकारीको पनि चाहिँ कतिको बिक्री भएको छ? यो अस्तिको प्रदर्शनमा चाहिँ
अस्तिको प्रदर्शनबाट धेरैवटा हाम्रो बुकिङ चाहिँ हामीसँग धेरैवटा नै आइसकेको छ होइन। हामी खुसी छौँ बुकिङ देखेर र प्रतिक्रिया देखेर पनि खुसी छौँ। जतिजना हामीसँग जोडिन आउनु भएको छ उहाँहरूले सकारात्मक प्रतिक्रिया पनि दिनुभएको छ, लिन्छौँ भनेर पनि भन्नुभएको छ। हाम्रो सेल्स बुस्ट हुन्छ, त्यसको लागि खुसी छौँ। हस्, धन्यवाद।